दर्शकबिन, उहाँ कामदै हुनुहुन्थ्यो, हामीले त्यो दृश्य देख्यौँ र निकै अनौठो र अचम्म तरिकाले उहाँ चाहिँ शिवजीको श्रीमती अथवा सात पुस्ते हो कि कति पुस्ता त्यो हुन्छ देवीहरूको, उहाँ चाहिँ आउनुभएको भन्ने खालको भयो। र एउटा अनौठो किसिमको चाहिँ पाथिभराको मन्दिर केबल कार बन्दैछ, त्यो चाहिँ बन्नु हुँदैन भनेर एउटा उहाँलाई बारम्बार उहाँको आङभित्र छिरेर एकजना अथवा कुन चाहिँ देउता बोल्दो रहेछ। नमस्ते, म देवेन्द्र लिम्बू। अब प्रत्यक्ष रूपमा उहाँसित कुराकानी गरौँ र अघिल्लो भिडियोमा उहाँले के भन्नुभएको थियो त्यो याद होला। अब थोरै म प्रत्यक्ष रूपमा उहाँलाई सोध्छु, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ भीमकला राई हो।
अनि अघि तपाईँ होइन कामदै हुनुहुन्थ्यो, सबै कुराहरू भन्नुभयो होइन, कतिले दर्शकले कमेन्ट पनि गरेछ अथवा त्यहाँनिर चाहिँ अब कति कुराहरू ख्याल पनि गर्नु होला। तपाईँ देवी देउताको नाम गर्दै हुनुहुन्थ्यो, खास तपाईँ के देउता रहेछ?
म चाहिँ शिवजी भगवानको जेठी श्रीमती सत्यदेवी भगवानको शिर जेठी बहिनी उत्पत्ति भएको माता हो होइन। अनि मलाई चाहिँ 74 सालदेखि आएको।
ए माता हो?
अनि त्यहाँदेखिको त्यो जस्तै अब शिवजी भगवानको जेठी श्रीमती सत्यदेवीको अङ्गहरू जहाँ जहाँ झऱ्यो ती उत्पत्ति भएको सबै बक्नुपर्छ। अनि बग्दै जाँदाखेरि नाइटो झर्दा अङ्गपतन हुँदै जाँदाखेरि नाइटो झर्दा चाहिँ पाथिभरा देवीको उत्पत्ति भयो होइन। अनि मलाई पहिले पनि देउले त्यसरी अब अङ्ग त्यो जहाँ जहाँ झऱ्यो जे सबै भन्नुपर्छ। अघि चाहिँ अब त्यो मुखे मुखे मात्रै भनेको। अनि त्यो ठाउँमा चाहिँ यो त्यो मलाई
होइन, अघि त भन्नुभयो कि त्यो पाथिभराको केबल कार बढाउनु हुँदैन, चन्द्र ढकालले बनाइरहेछ होइन, आदि उदि त बनाइसकेको छ, बनाउनु हुँदैन भनेर चाहिँ तपाईँलाई कसले भन्यो?
मेरो देउले मैले अघि चाहिँ बिहानै सुरुमै त्यो मान्छेको नामै व्यक्तिको नामै नतोकिदिनु भनेको कारणले मलाई देउले भनेन होइन। उहाँको त्यो जस्तै त्यो बनाउनु हुने जोड गर्ने मान्छेको नाम चाहिँ चन्द्र ढकाल हो होइन भनेर देउले मलाई बकाउनुहुन्छ। अघि चाहिँ बकाउनु भएन, मैले त्यो नभनिदिनु भनेकोले गर्दा तपाईँले अहिले त्यो नाम भन्नु हुँदाखेरि मैले भनेँ होइन। अब श्रीमतीको नाम त के हो थाहा छैन, तपाईँले भन्नुभयो, अब त्यो मेरो देउले भनेको कुरा त मिल्यो, मैले भनेँ होइन।
त्यो कतिखेर भन्यो, कतिखेर आएर भन्छ, किन भन्छ तपाईँलाई?
मलाई चाहिँ त्यो क्या यो सत्यदेवीको अङ्गहरू जहाँ जहाँ झऱ्यो त्यहीँ सबै त्यो अब उहाँ झरेर के को सत्य भएर बसेको छ, त्यहाँ कसले के गरेर त त्यो सबै भन्नुपर्छ।
होइन, देउतै आउँछ तपाईँमा?
देउतै आउँछ सबै होइन, सबै बकाउँछ क्या, सबै बकाउँछ।
मान्छे जस्तै हुन्छ कि देउता?
अनि ठुलो यस्तै वैशाखी पूर्णिमा, मङ्सिरे पूर्णिमा, भदौरे पूर्णिमा अनिवार्य अब धुप गर्नुपर्छ, जस्तै चिन्ता बस्नुपर्छ भनौँ न।
देउतै आउँछ?
अब देउलाई धुपधर गर्दै होइन त्यो गर्ने क्रममा होइन यस्तो क्या भदौरे पूर्णिमा, मङ्सिरे पूर्णिमा, चण्डी पूर्णिमा क्या, त्यसरी मङ्सिरे पूर्णिमा जम्मा तिनवटा पूर्णिमा त अङ्गहरू जहाँ जहाँ झऱ्यो सबै भन्नुपर्छ।
राति आउँछ कि दिउँसो आउँछ कि?
अनि उयो सत्यदेवीको नाइटो झर्दाखेरि पाथिभरा देवी उत्पत्ति भएको, अनि त्यो ठाउँमा केबल कार बनाउनु खोजिआएको छ, त्यो ठाउँमा बनाउनु हुँदैन, जुठो छ, अनिष्ट हुनेछ भनिआऊ भनेर मलाई मेरो देउले बारम्बार भन्नु लागेको कारणले मैले तपाईँहरूलाई बोलाएको।
जस्तै त्यो चाहिँ भन्नु अरूलाई भन्ने खालको चाहिँ तपाईँलाई भन्छ देउताले।
मलाई देउले दिएको। अनि यदि त्यो ठाउँमा अब विरोध पनि भएको छ कि विरोधै भए पनि त्यो बनाउनु उहाँ जोड गर्नु भएको छ, तर यदि त्यहाँ बनायो भने अनिष्ट भएर जानेछ, त्यहाँ भोलबाडी जानेछ। जस्तै अघि मैले बोक्दाखेरि भनिहालेँ, अब त्यहाँ अनिष्ट हुन्छ, त्यहाँ बनाउनु राम्रो छैन, जसले पनि त्यहाँ रोक्नु भने तपाईँहरूलाई सत्य धर्म भएर जानेछ, त्यहाँ बनायो भने अनिष्ट भएर भोलबाडी जाने, दुःख बिराम दिने हुन्छ त्यहाँ देवी रिसाएर।
अनि अब त्यो चाहिँ तपाईँलाई राति आएर भन्छ कि त्यो के
राति भन्दा नि धुप गर्नु बसेको बेलामा बकाउँछ कि।
त्यसरी भित्रैबाट?
अनि अस्ति वैशाखी पूर्णिमा यस्तो धुप गर्दाखेरि त्यो अङ्गहरू जहाँ जहाँ झऱ्यो सबै भन्नुपर्छ। अनि त्यहाँ केबल कार बनाउँदैछ, त्यहाँ रोकी ल्याउनु छेकी ल्याउनु मिडियाहरू बोलाएर सबै भनिआउनु भनेर मलाई देउले भन्नुभएको कारणले र पनि म त नभन्नु खोजेको। अब कतिले त विश्वास गर्दैन होइन, अब हेला हिंसा गर्छ हरेक भन्नुहुन्छ होला भनेर म नभन्नु खोजेको, तर देउले मलाई बाध्यतै बनाउनु भयो। जति जति नै बेला काम नआएको आएकै त्यतिकै जिउ थुरुङ थुरुङ भएको भएकै गरेको कारणले चाहिँ अनि मैले तपाईँहरूलाई बोलाएको।
अब अरूले त यो त स्वीकार्दैन, अरूले त कहाँ देउताले भन्छ, देउताले कहाँ भन्छ भन्छ नि।
उहाँहरूको धर्म, उहाँको धर्म हो त्यो।
दर्शकवृन्द, सत्य अझै पनि छ र पाथिभरा मन्दिरमा भनेको तपाईँ सबै जानुभएको छ, हामी पनि सबैले पाथिभरा मन्दिरलाई बुझ्छौँ, हरेक देव देउतालाई हामी भाग्छौँ होइन।
अझै पनि सत्य छ, त्यो किन छैन भने तपाईँले किन जानुहुन्छ? यदि देउतै तपाईँले मान्नु भएको छैन भने तपाईँ कुन धर्मले मान्दैन त्यो पनि कमेन्टमा लेख्नुहोस्। र सबै धर्मले, धर्म मात्रै छुट्टो छुट्टो हुन्छ। जस्तै अब मुस्लिमको नि त अब मान्दैन, मुस्लिमले भन्नुहुन्छ उहाँको अल्लाह हो, अल्लाह भनेको देउता हो क्या, भगवान् हो, हो यस्तो के। खिसी त धेरैले गर्छ, तर आफूलाई परेको बेला मात्रै समस्याहरू हुन्छ। तपाईँ यसबाजी मात्रै देउता अथवा माता उत्रेको हो कि तपाईँ कति पुस्तामा जन्मेको त्यो पनि भन्छ होला नि त देउताले? पहिला पनि तपाईँ मातै हुनुहुन्थ्यो अरे?
यस्तो पहिले मेरो
पहिला पहिला जन्ममा पनि माता हुनुहुन्थ्यो अरे तपाईँ?
होइन, त्यस्तो त होइन कि, यस्तो पहिले मलाई आउनुभन्दा पहिले चाहिँ ओखलढुङ्गामा उत्रेको अरे होइन। अनि त्यहाँदेखिको त्यहाँको अब देउले त
तपाईँ उत्रेको कि पहिला तपाईँको जस्तै शरीर थियो र मरेपछि फेरि पनि उत्रिन्छ अरे नि त?
त्यस्तै उहाँ मरेपछि यो सत्यदेवीको जेठी बहिनी
अघिल्लो जन्मको त कुरा त गरेको।
ओखलढुङ्गामा उत्रेको अरे कि। अनि त्यो मलाई देउले बकाउँछ नि त, त्यो भएर त मलाई थाहा हुने हो। अनि 7 वर्ष गुप्तवास बसेर अनि खासमा त हाम्रो ठुली दिदीमा आएको नि त यो देउ। अनि ठुली दिदी अब सम्हालिदिने मान्छे नहुँदाखेरि अब त्यस्तै धामी झाँक्री माताहरू नहुँदाखेरि दिदीले धेरै वर्ष दुःख पाउनु भएको कारणले क्रिस्चियन धर्ममा जानुभयो। अनि त्यहाँदेखिको छोड्यो दिदीलाई होइन। अनि फेरि माल दिदी कामेको कामै गर्नुहुन्थ्यो, तर यसरी माता देउ आएको भनेर हामी कसैलाई पनि थाहा थिएन। अनि मलाई चाहिँ खासमा 74 साल वैशाखी पूर्णिमादेखिको आएको, त्यहाँदेखिको निरन्तर मैले नसम्हाली भएन, मैले बाध्यताले सम्हाल्नु परेको दिदीहरूदेखिको दुःख पाएको कारणले।
ऊ चाहिँ तपाईँको दिदी त क्रिस्चियनमा गएपछि छोड्यो?
ठुलो दिदीलाई चाहिँ क्रिस्चियनमा गएपछि छोडो, त्यही भएर क्रिस्चियन धर्म पनि शिवजी भगवान्बाटै छुटेर गएको धर्म हो। म चाहिँ भन्छु कि शिवजी के अरे क्रिस्चियन धर्म पनि केही सत्य छ, कुनै दाजुभाइ दिदीबहिनीहरूले त्यसरी हेला हिंसा नगरिदिनु। खासमा मेरो देउ मेरो दिदी ठुलो दिदीमा आएको हो। अनि दिदी क्रिस्चियनमा जानुभएपछि माल दिदीमा आएको। अनि त्यहाँदेखिको 74 साल वैशाख पूर्णिमादेखि चाहिँ मलाई आएको।
वंशौली रहेछ तपाईँहरूको, वंशौली। मतलब तपाईँ चाहिँ तपाईँको देउताले भन्छ होला नि त, तपाईँ त पहिला पनि पहिलो जन्ममा पनि तपाईँ त देउता हुनुहुन्थ्यो माता, र फेरि मरेपछि जन्मेपछि नि फेरि भनेर त भन्छ होला नि त, फेरि पुनर्जन्म भन्ने जस्तो नि।
जस्तै अब मलाई आएको देव चाहिँ ओखलढुङ्गामा उत्रेको, त्यहाँदेखिको उहाँको शिर ढलेपछि अनि 7 वर्ष गुप्तवास बसेर ठुलो दिदीमा आएको हो। अनि माइलीमा आएर मैले चाहिँ सम्हाल्नु परेको बाध्यताले गर्दाखेरि। अब
अहिले चाहिँ यो तपाईँको कुन ठाउँमा हो? यो ठाउँ चाहिँ कुन?
यो केराबारी 7 मितेरी चोक भन्छ हौ यो ठाउँलाई।
मितेरी चोक, दाहाल चोक पनि भन्दा छ नि। ए ठिकै छ, त तपाईँको नम्बर लाउँदा हुन्छ नि होइन? कोही मान्छे इच्छुकले बुझ्नु चाह्यो भने, जान्नु चाह्यो भने चाहिँ तपाईँको नम्बर लगाइदिनु ल।
हुन्छ हुन्छ हुन्छ। त्यो अस्ति त वैशाखी पूर्णिमा मलाई मेरो देउले त्यसरी त्यहाँ केबल कार बनाउनु राम्रो छैन, पहिले पनि बनाउने यस्तो त बकाउने कि, तर अस्ति वैशाखी पूर्णिमादेखि चाहिँ फेरि लगातार भन्नु लाएको लाएकै। अनि पहिले सुरुमा चाहिँ मेरो नम्बर दिनु अनि मिडिया बोलाएर भन्नुभएको थियो, तर मैले अब मलाई चाहिँ अब कतिले विश्वास गर्नुहुन्न भनेर मलाई लाज हुन्छ भनेर मैले नभन्नु भनेको। अनि त्यही भएर भनेको देउले अनि भन्नु लाएको लाएकै गर्दाखेरि चाहिँ
अब हाम्रोबाट त लाखौँ लाखले हेर्छ नि त यो भिडियो।
अनि मैले नभन्ने भनेर भनेको। अनि भन्दाखेरि पनि देउले चाहिँ अनि मैले चाहिँ खासमा अब भएको कुरा पैसा थिएन क्या, अनि पैसा छैन म अलिक पछि बोलाउँछु भनेर भन्दाखेरि हुँदैन, बनाउने बोलाउनै पर्छ जसरी भए पनि। अनि तपाईँले इटहरी आउनु भन्नुभएको थियो नि त, अनि आउनु भनेको थिएँ। अनि अलिअलि पैसा भएको थियो, अनि त्यो देउले जाओस् भनेर अथवा भनोस् भनेर न के न म काम गरिरहेको ठाउँमै बेसरी कम्प आयो। अनि मेरो सानो नानीले चाहिँ मम्मीलाई जिस्केको होला भनेर बेसरी हाँस्छ क्या हठाउँदै यस्तो धेरै सुरुमा चाहिँ दाहिने तिख्रै घोडा हल्लिएर आउँछ, अनि त्यो जिस्केको भनेर होला। अनि छोरीले चाहिँ के भयो मम्मी भन्नु, अनि खोइ अब यसरी देउले भन्नु लागेको कुरा जसरी भए पनि भन्नै पर्छ, अनि त्यही भएर होला भने। अनि र पनि म ढिङ्गाना गरिरहेको थिएँ। अनि अब चाहिँ बोलाउँछु नै भन्ने सोचेको, र पनि अब म चाहिँ त्यस्तै हो, अब आर्थिक अवस्था त्यस्तै भएर अब म चाहिँ नभन्नु भनेको थिएँ। अनि मलाई बारम्बार कमाएको कमाएकै काम गरिरहेको ठाउँमा कमाउने, अनि कस्तो कमाउने, कता कता कुद्नु, जस्तै हुनुङ सुनुङ ज्ञान हुने जस्तो कता भएको के गरौँ, कस्तो कस्तो दिने। अनि मङ्गलबार धुप लाउनुपर्छ, बत्ती बाल्नुपर्छ। मङ्गलबार पस्दाखेरि मैले यसरी भन्नु लगाएको थिएँ, किन नभनेको भनेर भन्नुहुने देउले। अनि भन्छु भन्छु भन्दै मैले भन्दाखेरि अनि अब त्यस्तै आर्थिक अवस्था भएकोले गर्दाखेरि पछि जान्छु भन्दै भन्दाखेरि अनि इटरी आऊ भन्नुभएकोले इटरी जानु, अनि सातवटा घन्टी जानु, अनि अगरबत्ती लानु। अगरबत्ती चाहिँ 49वटा सातवटा बाल्नुपर्छ, अनि 49वटा 51वटा चाहिँ त्यो जतिवटा अङ्ग पतन भएको त्यो बाल्नु परेको क्या, त्यो अगरबत्ती एक मुठी बाल्नु पर्थ्यो नि त्यो। अनि त्यो लगेर जानु, वहीँ भन्नुभयो। अनि अब उहाँ कहाँ अगरबत्ती बाल्नु, अब कता घन्टी लाउनु ऊ भएर चाहिँ अनि कता उ गर्नु भनेर मैले तपाईँहरूलाई बाध्यताले नै गर्दाखेरि यहीँ बोलाएको, यहीँ मन्दिरमा भए त अब अगरबत्ती उयो राख्ने ठाउँ छ, त्यही भएको कारणले गर्दाखेरि।
ल हुन्छ, ल यति नै गरौँ तपाईँको। हस् त।